युट्युब प्लानेट च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गत मेजरमेन्ट अफ स्क्युनेस, कुर्टोसिस र मोमेन्टको हामी बारेमा डिस्कस गर्नेछौँ। यसको फर्मुलाको बारेमा डिस्कस गर्नेछौँ र यसको कन्सेप्टको बारेमा थोरै डिस्कस गर्नेछौँ। र हामीलाई यहाँनिर दिएको छ methods of measuring skewness। Skewness हाम्रो मेजर गर्नको लागि एट फर्स्ट हामीसँग छ Karl Pearson measure of skewness छ। त्यसपछि हामीसँग छ बाउलेज मेजर अफ स्क्युनेस, त्यसपछि केलिज मेजर अफ स्क्युनेस र measure of skewness based on moment रहेको छ। हामीसँग यो चारवटा मेथड रहेको छ स्क्युनेस मेजर गर्नको लागि। त्यसपछि हामीले यसमा Karl Pearson's measurement of skewness जुन चाहिँ छ, यो एकदमै इम्पोर्टेन्ट रहेको छ इक्जामको बेसिसमा। एट फर्स्ट कार्ल पियर्सनको हेरौँ। कार्ल पियर्सन स्क्युनेस निकाल्नको लागि हामीले यसमा के गर्छौँ त? यसमा हामीले निकाल्नु पर्ने हुन्छ, फर्मुला हुन्छ हाम्रो एक्स बार, एक्स बार भनेको मिन, त्यसपछि मोड र स्ट्यान्डर्ड डेभिएसन डिभाइड गरिन्छ। X bar minus mode divide by standard deviation or हामीले थ्रीले मल्टिप्लाई गरेर निकाल्न सकिन्छ, जसमा चाहिँ मिडियन दिएको छ भने X bar divided by minus median divided by standard deviation हुने गर्छ। र यसको हामीले लास्टमा इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ, यसलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। आएको रिजल्टलाई के गर्नुपर्छ त? इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। सो इन्टरप्रिटेसन गर्दा हामी यसरी गरिन्छ। एसकेपी जिरो आएको छ भने, ठ्याक्क जिरो आएको छ भने then the distribution is symmetrical or non skewed भनेर लेखिन्छ। त्यसपछि हाम्रो जिरोभन्दा ठुलो आएको छ भने then the distribution is positively skewed अथवा राइट स्क्युड भनेर भनिन्छ। यसमा के हुन्छ त? हाम्रो डिस्ट्रिब्युसन यस्तो खालको हुन्छ भने यहाँनिर हाम्रो यतातिर लेफ्ट भयो, यतातिर राइट भयो, ठ्याक्क बिचमा आयो भने हाम्रो नन स्क्युड भयो, सिमेट्रिकल भयो। त्यसपछि हाम्रो यहाँनिर प्लस भ्यालु आयो भने पोजिटिभली स्क्युड, राइट स्क्युड भनेर भनिन्छ भने लेफ्टतिर हामीले नेगेटिभ भ्यालु आयो भने लेफ्ट स्क्युड भनेर भनिन्छ। जुन चाहिँ जिरोभन्दा सानो भ्यालु आएको छ भने त्यसलाई हामीले भनिन्छ नेगेटिभली स्क्युड भनेर भनिन्छ। त्यसपछि अब हामी बाउलेजको हेरौँ। बाउलेजको सेकेन्डमा रहेको छ। त्यसपछि बाउलेजको हामी हेऱ्यौँ भने यहाँनिर छ बाउलेज मेजर अफ स्क्युनेस अथवा यसलाई क्वार्टाइल बेसिस अथवा क्वार्टाइल मेजर अफ स्क्युनेस भनेर पनि भन्न सक्छ। सो हाम्रो बाउलेजको के हुन्छ त? SKB equal to Bowley's equal to हाम्रो quartile 3 plus quartile 1 minus 2 median हुने गर्छ, divided by Q3 minus Q1 हुन्छ। यहाँनिर Q3 plus Q1 minus 2 median, Q3 minus Q1 हामी तलमा डिभाइड गर्छौँ। त्यसपछि यसको पनि इन्टरप्रिटेसन गर्नु पर्यो। यसको इन्टरप्रिटेसन गर्दाखेरि ठ्याक्क एसकेबी हाम्रो जिरो आएको छ भने यो डिस्ट्रिब्युसनलाई कस्तो डिस्ट्रिब्युसन भन्छ त? Symmetrical or non skewed distribution, जुन चाहिँ हाम्रो कार्ल पियर्सन पियर्सनमा पनि त्यही रहेको छ भने अब यहाँनिर एसकेबी जिरोभन्दा ठुलो आयो भने, भ्यालु जिरोभन्दा ठुलो छ भने the distribution is positively skewed अथवा राइट स्क्युड भनेर भन्छ। जिरोभन्दा ठुलो प्लसमा आयो भने पोजिटिभली स्क्युड अथवा राइट स्क्युड भनेर भन्छौँ भने हाम्रो भ्यालु जिरोभन्दा सानो आयो भने, लेस देन जिरो भयो भने the distribution is negatively skewed or left skewed भनेर भन्छौँ। त्यसपछि हाम्रो छ 3 नम्बरमा Kelly's measure of skewness। Kelly's measure of skewness यो केमा बेसिस छ त? पर्सेन्टाइलमा बेस छ। So P90 percentile 90 plus P10 percentile 10 minus 2 P50 गरेर हामी के गरिन्छ त? यहाँनिर इन्टु छ, टु पी 50 भनेर हामी यहाँनिर माइनस गरिन्छ भने तल डिभाइडमा P90 minus P10 गरेर हामी केलिज मेजर अफ स्क्युनेस यहाँनिर निकाल्न सकिन्छ। अब कुर्टोसिसको डिस्कस गरौँ। कुर्टोसिसको हामी मेथड्स हेऱ्यौँ भने यसमा छ पर्सन्टाइल मेजर अफ कुर्टोसिस छ, त्यसपछि kurtosis based on moment छ, यसलाई मैले अलि पछि डिस्कस गर्नेछु। त्यसपछि पर्सेन्टाइल मेथड हामी कुर्टोसिस मेजर गर्नको लागि K equal to Q3 quartile 3 minus quartile 1 divided by 2 into P90 minus P10 गरिन्छ अथवा quartile deviation divide by P90 minus P10 गरेर हामी यसको कुर्टोसिस निकाल्न सकिन्छ। हामीले स्क्युनेस जिरोले कम्पेयर गरियो भने हामी इन्टरप्रिटेसन लेख्नको लागि यसको के गर्छौँ त? 0.263ले हामीले यसमा कम्पेरिजन गर्नुपर्ने हुन्छ। यदि भ्यालु ठ्याक्कै जिरो पोइन्ट 236 आएको छ भने यसलाई हामी मेसोकुर्टिक अथवा नर्मल भनेर भन्छौँ। मेसोकुर्टिक अथवा नर्मल भनेर भन्छौँ भने यहाँनिर 0.263 भन्दा भ्यालु, के को भ्यालु हाम्रो ठुलो छ भने the distribution is leptokurtic भनेर भनिन्छ। त्यसै गरी हाम्रो 0.263 भन्दा भ्यालु सानो छ भने, के को भ्यालु सानो छ भने the distribution is platykurtic भनेर भनिन्छ। यसरी इन्टरप्रिटेसनमा हामी लेख्नुपर्ने हुन्छ भने अब जाउँ हामी मोमेन्टको डिस्कसनतर्फ। मोमेन्टमा छ हामीसँग यहाँनिर measure of moment. Moment measure गर्नको लागि हामीसँग एउटा छ सेन्ट्रल मोमेन्ट, जुन चाहिँ हामी मिनमा बेसिस हुन्छ भने, मिनमा आधारित हुन्छ भने अर्को छ र मोमेन्ट, यो चाहिँ एज्युम्ड भ्यालुमा बेसिस हुन्छ। यसमा हामीले के गर्छौँ त? एज्युम गर्छौँ भने हामीसँग हुन्छ एउटा इन्डिभिजुअल, त्यसपछि डिस्क्रिट सिरिज, त्यसपछि कन्टिन्युस सिरिज हुन्छ। यता पनि इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सिरिज हुन्छ। यो हाम्रो डिस्क्रिट र इन्डिभिजुअल सिरिजमा के हुन्छ त? हाम्रो फर्मुला एउटै हुन्छ, तर डिस्क्रिट र कन्टिन्युसमा एउटै, तर इन्डिभिजुअलमा चाहिँ फरक हुने गर्छ। सो यसमा सेन्ट्रल मोमेन्ट क्यालकुलेट गर्नको लागि हामी mu r equal to sigma x minus x बारको power r divided by n गरेर गरिन्छ इन्डिभिजुअलमा भने यसमा हामीले मिन भ्यालु एज्युम गर्ने भएको कारणले गर्दा sigma d power r divided by n गरिन्छ। त्यसपछि हामी डिस्क्रिट र कन्टिन्युस सिरिजको लागि एउटै फर्मुला हुन्छ। यसमा sigma f into x minus x बारको power r divided by n गरिन्छ भने यसमा चाहिँ हामी र मोमेन्टमा सिग्मा एफ डीको power r divided by n गरिन्छ। यो भनेको के हो त? यो हाम्रो एज्युम्ड भ्यालु हो। त्यसपछि म्यु आर इक्वल टु यसमा चाहिँ के हुन्छ त? हाम्रो sigma f x minus x बारको power r divided by n गरिन्छ कन्टिन्युस सिरिजमा पनि। र हामी र मोमेन्टमा के गरिन्छ त? कन्टिन्युस सिरिजमा mu r equal to sigma FD power r divided by n into एचको power are गरिन्छ। यो आरको भ्यालु के गरेको हुन्छ त? हामीलाई क्वेसनमा दिएको हुन्छ। त्यसै गरी हाम्रो यहाँनिर के गरिन्छ त? र मोमेन्टबाट हामी यसमा चाहिँ सेन्ट्रल मोमेन्ट क्यालकुलेट गरिन्छ। सो यसमा हाम्रो रिलेसनसिप के छ त र मोमेन्ट एन्ड सेन्ट्रल मोमेन्टमा भन्नुपर्दा यसमा यस्तो खालको रिलेसनसिप हुन्छ हाम्रो सेन्ट्रल मोमेन्ट र र मोमेन्ट बिचमा। यहाँनिर हेर्न सकिन्छ, हामीलाई M1, M2, M3 अथवा M4 भन, M1, M2, M3, M4 भन्नाले mu 1, mu 2, mu 3, mu 4 निकाल्नको लागि हामीले के काम गर्नुपर्छ त? Mu 1 equal to mu dash 1 minus mu dash 1 गर्दाखेरि यसको भ्यालु अलवेज जिरो आउँछ। यो के हुन्छ त? अलवेज जिरो आउने गर्छ यसको भ्यालु, किनभने सेम सेम घटायौँ भने जिरो हुन्छ। त्यसपछि म्यु टू निकाल्नको लागि mu dash 2 minus mu dash 1, mu dash 1को whole square गरिन्छ यसमा। अब यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर यसको भ्यालु फाइन्ड आउट गर्नको लागि हामीले के गर्नुपर्छ त? सेन्ट्रलको मोमेन्टको भ्यालु फाइन्ड आउट गर्नको लागि र मोमेन्टको हामी हेल्प लिनुपर्छ यहाँनिर भनेर भन्न सकिन्छ। यस्तो खालको रिलेसन रहेको छ। म्यु टू निकाल्नको लागि mu dash 2 minus mu dash 1को whole square गरिन्छ। त्यसै गरी म्यु थ्री निकाल्नको लागि हामीले के गर्नुपर्छ त? म्यु थ्री निकाल्नको लागि mu dash 3 minus 2 mu dash 2 into mu dash 1 plus 2 mu dash 1को whole cube गर्नुपर्छ, पावर थ्री गर्नुपर्छ। त्यसै गरी यहाँनिर हेऱ्यौँ भने यहाँनिर के छ त? यहाँनिर पनि टू छ, यहाँनिर पनि टू छ। हामी म्यु थ्री गर्दाखेरि के गर्छौँ त? टू टू हामीले लेख्नुपर्ने हुन्छ भने म्यु फोर निकाल्नलाई हामी के गर्छौँ त? Mu dash 4 minus 4 mu dash 3 into mu dash 1 plus 6 mu dash 2 into mu dash 1को square गरिन्छ, माइनस थ्री म्यु ड्यास वानको पावर फोर गरिन्छ। यसमा के हुने भयो त? 463 हुने भयो। त्यसपछि यो माइनस सिक्स चाहिँ प्लस, त्यसपछि यो माइनस हुने गर्छ। यसरी हामी सम्झिन सक्छ भने भ्यालु चाहिँ यहाँनिर म्यु फोर निकाल्दैछौँ भने फोरले मल्टिप्लाई गर्दा थ्री हुने भयो, त्यसपछि सिक्सले मल्टिप्लाई गर्दा टू म्यु, र हामीले यहाँनिर के गरिन्छ त? थ्रीले मल्टिप्लाई गर्दा वान हुने भएको छ, यहाँनिर आउने भएको छ भने 463, यो टू टू हुने गर्छ माथि।
त्यसै गरी यसमा चाहिँ मिन भ्यालु निकाल्नको लागि हामीले के गरिन्छ त? एज्युम्ड भ्यालु प्लस यहाँनिर म्यु वान ड्यास गरिन्छ भने स्ट्यान्डर्ड डेभिएसन भनेको यो जुन चाहिँ हाम्रो म्यु टूको भ्यालु आएको छ, त्यसैले ब्राकेटभित्र राख्यौँ भने स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ भने भेरिएन्सको लागि हामीले के गर्नुपर्छ त? यसलाई चाहिँ हामी स्क्वायर गरिदियौँ। स्ट्यान्डर्ड डेभिएसनलाई यसरी स्क्वायर गरिदियौँ भने यो भ्यालु हट्छ अनि म्यु टू मात्र आउँछ। म्यु टू मात्र आयो भने हामीले के भन्न सकिन्छ त? भेरिएन्स भन्न सकिन्छ। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेपछि यो भ्यालु काट्दाखेरि म्यु टू मात्र बाँकी रहन्छ। यसरी हामीले यहाँबाट के क्यालकुलेट गर्न सकिन्छ त? मोमेन्ट क्यालकुलेट गर्न सकिन्छ। अब मैले चाहिँ यहाँनिर measure of skewness based on मोमेन्टको कुरा गर्नेछु। Measure of skewness based on moment निकाल्नको लागि हामीले के गर्नुपर्छ त? Measure of skewness based on मोमेन्टको लागि हामीले यसमा के भनेको हुन्छ भन्दाखेरि बिटा वानको भ्यालु हामीले निकाल्नको लागि हामी यसमा गर्छौँ म्यु थ्रीको स्क्वायर डिभाइड बाई म्यु टूको क्युब गर्छौँ र यसमा के हुन्छ त? Gamma one equal to plus minus रुटभित्र बिटा वान हुन्छ। त्यसपछि हामीले यसलाई अझै फर्दर सल्युसन गर्नु पर्यो भने बिटा वानको भ्यालु कति दिएको छ त? म्यु थ्री को पावर टू, म्यु टूको पावर थ्री दिएको छ। यसरी हामीले सल्युसन गर्न सकियो। त्यसपछि यो हामी रुट हटायौँ भने यहाँनिर के बच्छ त? म्यु थ्री। यो रुटले यो काटिदियो भने यहाँनिर यो चाहिँ यो रुट हटेपछि यसको भ्यालु त 1.2, 1/2 हो। सो यो तल आउने भयो र यसमा हामीले हेऱ्यौँ भने mu three divided by mu two three divided by को पावर थ्री डिभाइडेड बाई टू हुने गर्छ। र इन्टरप्रिटेसन एकदमै जरुरी छ। इन्टरप्रिटेसनको लागि हामी यहाँनिर के गर्छौँ त? इन्टरप्रिटेसनमा if mu three equal to zero, then beta one equal to also zero। किनभने यहाँनिर बिटा वान इक्वल टु जिरो राख्यौँ भने जति अब हजार लाख करोड भए पनि यसले जिरो नै भ्यालु बनाइदिन्छ। सो बिटा वानको भ्यालु पनि जिरो हुन्छ र आर वानको भ्यालु अब यो बिटा वान जिरो भइसकेपछि हाम्रो आर वानको भ्यालु के भयो त? जिरो हुने भयो। त्यसपछि यसलाई हामी डिस्क्राइब गर्दा लेख्नुपर्ने हुन्छ, the distribution is symmetrical भनेर हामीले यसरी डिस्क्राइब गर्न सकिन्छ। त्यसपछि if mu three equal to less than zero, जिरोभन्दा सानो आयो म्यु थ्रीको भ्यालु, म्यु थ्रीको भ्यालु जिरोभन्दा सानो आयो भने यसमा then the बिटा वान के हुन्छ त? यो पनि लेस हुन्छ, लेस हुन्छ यहाँनिर। त्यसपछि गामाको भ्यालु हाम्रो के हुन्छ त? यसमा पनि जिरोभन्दा सानो आउने गर्छ, सानो आउँछ। किनभने यहाँनिर हेरौँ, जस्तो कि यहाँनिर बिटा जिरोभन्दा सानो आयो भने यसमा भ्यालु चाहिँ मानौँ 0.5 आयो भने यसमा के हुन्छ त? म्यु टूको भ्यालु अब यहाँनिर दिएको हुन्छ, हामीले राख्नुपर्ने हुन्छ। जिरोभन्दा सानो आयो भने बिटाको भ्यालु पनि के हुन्छ त? सानो हुन्छ, गामाको भ्यालु पनि सानो नै हुन्छ। So the distribution is negatively skewed भनेर हामी यसमा लेख्नुपर्ने हुन्छ। जिरोभन्दा सानो आयो भने नेगेटिभली स्क्युड हुन्छ। त्यसपछि if mu three equal to greater than zero, जिरोभन्दा ठुलो आयो भने म्यु थ्रीको भ्यालु, बिटा वान पनि ठुलो हुन्छ, गामा पनि के हुन्छ त? जिरोभन्दा ठुलै हुन्छ। त्यसपछि हामीले यसमा लेख्नुपर्ने हुन्छ, the distribution is positively skewed भनेर लेख्नुपर्ने हुन्छ। जिरोभन्दा ठुलो पोजिटिभ, जिरोभन्दा सानो नेगेटिभ भनेर हामी के गर्छौँ त? लेख्छौँ। त्यसपछि अब कुर्टोसिसतिर जाउँ। कुर्टोसिसमा हामीले measure of kurtosis based on moment हेर्नुपर्दा यसमा बिटा टूको value mu four divided by mu टूको square गरिन्छ। त्यसपछि हाम्रो गामा टूको भ्यालु के हुने भयो त? बिटा टू माइनस थ्री हुने भयो। जति पनि यसबाट आन्सर आउँछ, बिटा टू माइनस थ्री गर्ने गरिन्छ। त्यसपछि हामीले यसलाई अझै क्लियर गऱ्यौँ भने, खोल्यौँ भने बिटा टूको भ्यालु यति भयो, म्यु फोर माइनस म्यु टूको स्क्वायर भयो, अनि यसको ठाउँमा थ्रीको ठाउँमा थ्री छ, हामी यो पनि लेख्न सकिन्छ। त्यसपछि इन्टरप्रिटेसनमा हामीले के गर्नुपर्ने हुन्छ त? बिटा टू इक्वल टु ठ्याक्कै जिरो भयो भने यसमा चाहिँ आर टू पनि के हुन्छ त? जिरो हुन्छ। आर टू पनि जिरो हुन्छ। त्यसपछि हामीले यसमा के भन्नुपर्ने हुन्छ त? डिस्ट्रिब्युसन is मेसोकर्टिक अथवा नर्मल भनेर भन्छौँ।
यसमा चाहिँ मेसोकोर्टिक अथवा नर्मल भनेर भन्छ। हामी जिरो सँगै तुलना गर्छौँ, कम्पेरिजन गर्छौँ। सो यहाँनिर बिटा 2 इक्वल टु 0 आयो। सपोज यो 0 आयो भने के हुन्छ त? आर टूको भ्यालु पनि 0 हुन्छ। So the distribution is normal भनेर हामी भन्छौँ। त्यसपछि beta 2 equal to greater than 3, थ्रीभन्दा ठुलो छ भने आर टूको भ्यालु पनि के हुन्छ त? जिरोभन्दा ठुलो नै हुन्छ। The distribution is platykurtic भनेर भन्छौँ। त्यसपछि बिटा टूको भ्यालु थ्रीभन्दा सानो छ भने यसमा गामाको भ्यालु पनि थ्रीभन्दा सानो नै हुन्छ। यसमा चाहिँ के भनिन्छ त? The distribution is platykurtic भनेर भन्छौँ। यसरी मेसोकोर्टिक र प्लेटिकुर्टिक र लेप्टोकुर्टिक डिस्ट्रिब्युसन यसबाट हामी निकाल्न सकिन्छ। च्याप्टरबाट हामीलाई बिबिएस फर्स्ट इयरमा के गरेको छ त? Measurement of skewness, kurtosis and मोमेन्टबाट करिब करिब 12देखि 15 मार्क्स अथवा 17 मार्क्सको के गरेको छ त? हामीले यसबाट आस्क गरेको हुन्छ। सो हाम्रो लागि इम्पोर्टेन्ट छ। यसलाई हामी जान्यौँ भने करिब करिब 17 मार्क्स हामी यहाँबाट पनि ग्राब गर्न सकिन्छ। सो यसलाई प्र्याक्टिस गऱ्यौँ भने इजिली सल्भ गर्न सकिन्छ। अलिकति लामो छ, तर यसलाई सम्झिन सकियो, हामीले इक्जाममा गर्न सकियो भने यहाँबाट पनि राम्रो मार्क्स सेक्योर गर्न सकिन्छ।